देश विदेश सरेर रहनुभएका सम्पूर्ण वरिष्ठ बुद्धिजीवी आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, मङ्गोल मूलवासीहरू सम्पूर्णलाई म डिएक्सन लिडर दिलबहादुर उछै हृदयदेखि नै मङ्गलमय भावनाले क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। र तपाईँहरूलाई म साइन्स भनेको के हो त हैन, साइन्सले के गर्छ र गड भनेको को हुनुहुन्छ हैन, अनि गडको हामीले फिलिङ कसरी गर्ने र हाम्रो यो मानव सभ्यता चाहिँ कसरी चाहिँ सुरु भयो भन्ने बारेमा तपाईहरुलाई चाहिँ म प्रष्ट क्लियर पार्न गइरहेको छु। सबभन्दा त कसरी बुझ्नु पर्यो भने भौतिकवाद भनेर भनिन्छ। भौतिकवाद भनेको जसलाई विज्ञान भनेर हामीले चाहिँ बुझ्छौँ, जसलाई भौतिक सुख भनेर बुझ्छौँ, शारीरिक सुख भनेर बुझ्छौँ। जति पनि हाम्रो भौतिक सुख मध्येमा विज्ञानले चाहिँ जति पनि आविष्कार गरेको छ त्यसलाई चाहिँ भौतिकवाद भनेर, विज्ञान साइन्स भनेर हामीले बुझ्ने गर्छौँ। आध्यात्मिकवाद भनेर त्यसलाई भनिन्छ जसले हाम्रो मनको शान्तिको लागि ईश्वरीय चिन्तन, धर्म कर्म गरेर जुन मनलाई चाहिँ शान्ति बनाउन सकिन्छ त्यो आध्यात्मिकवाद हो। र जस्तै विज्ञानमा चाहिँ जस्तै मा चाहिँ थोरै भगवानलाई चाहिँ मान्ने खाले पनि हुन्छन् भने कोही टोटली नमान्ने खाले पनि हुन्छन्। यसमा चाहिँ दोधारे खाले हुन्छन् साइन्समा भने आध्यात्मिकवादमा म्याक्सिमम मानिसहरू भगवानलाई मान्ने, जसलाई हामीले आस्तिक भनेर भन्छौँ, आशा राख्ने भगवानमाथि, भगवान हुनुहुन्छ एउटा हामीले सबैलाई चाहिँ मिल्ने भाषा भन्दा गड हैन, भगवान, हामीले चाहिँ भगवान गड हुनुहुन्छ, एउटै हुनुहुन्छ भन्ने र विश्वास राख्नेलाई हामीले आस्तिक भनेर भन्छौँ। जसलाई चाहिँ गडलाई हुनुहुन्न, हाम्रो यो विज्ञानको चेन्ज अनुसार नै यो वर्ल्ड चलिरहेको छ भन्नेहरू फेरि नास्तिक हुन्। तर म्याक्सिमममा हामीहरू यो गडको ब्रह्माण्डको सबै कल्पना गर्दाखेरि हामी आस्तिक हुनुपर्छ, गड हुनुहुन्छ भन्ने कुरालाई चाहिँ म प्रस्ट्याउन जाँदैछु। र अहिले म साइन्स भनेको के हो त नर्मली चाहिँ बुझाउँदैछु। जस्तै यो साइन्स भन्ने बित्तिकै तपाईँहरूले एउटा खोज हैन, जब मान्छे कुनै पनि बच्चा चाहिँ जब जब ठुलो हुँदै जान्छ उसमा पनि बच्चा अनि यङ अवस्था हुँदै चेन्ज हुँदै जान्छ र उसले दिमाग पनि बढ्दै जान्छ र उसले खोज्छ भनेपछि उसले सोध्छ, सोचिसके पछाडि मैले यही फिल्डमा चाहिँ मैले पिएचडी गर्छु, डिग्री गर्छु भनेर उसले सोच्छ र त्यो उसले सोध्छ, सोचिसकेपछि त्यसमा खोज गर्छ। खोज गरिसके पछाडि जस्तै कुनै एउटा डक्टरी फिल्डमा आँखाको अपरेसन गर्ने अथवा पेटको अथवा कुनै जनावरको बारेमा, बिरुवाको बारेमा त्यसलाई साइन्टिस्ट भन्छ हैन, अथवा डक्टर भन्छ। जति होस् जे होस्, विज्ञान भनेको एउटा सोच, खोज र त्यसमा परिवर्तन हुन्छ। जस्तै माथिल्लो लेभलमा गइसकेपछि विज्ञान पनि अलग अलग तरिकाले चाहिँ छुट्टन्छ। एउटा मात्रै टपिकमा, एउटा मात्रै सब्जेक्टमा उसले पिएचडी गरेको हुन्छ। त्यो विज्ञान साइन्स भन्ने बित्तिकै हामीले त्यसमा चाहिँ लगातार एकदमै दिमाग लगाएर मिहिनेत गरेर त्यो एउटा वस्तुमा चाहिँ हामीले चेन्ज ल्याउँछ। जस्तै थोमासले चाहिँ धेरै पटक चाहिँ लगाएर बिजुली बत्तीको चाहिँ बिजुलीबाट चाहिँ बत्ती बल्छ है भन्ने चाहिँ जुन आविष्कार गर्नुभयो, त्यसो हुँदाखेरि त्यो चाहिँ के भयो, हाम्रो सोच खोज भयो, प्र्याक्टिस भयो, प्रयास गर्दा गर्दै अनि त्यसमा चाहिँ चेन्ज भयो भनेपछि हामीले त्यो पाइयो भनेपछि त्यो के हो, हाम्रो भौतिक सुविधा भयो, हामीले बिजुली बत्ती बाल्न पायौँ। त्योदाखेरि तर त्यो विज्ञान पनि विभिन्न सबैले अलग अलग फिल्डमा चाहिँ विज्ञानमा चाहिँ भौतिक पत्ता लगाएर खोज गरेर एउटा चेन्ज विज्ञानको नियमअनुसार कुनै पनि ठाउँ हावापानी अनुसार त्यो चेन्ज हुन्छ। एउटा भयो भने एउटा पत्ता लगाउने चिजहरू भयो, विभिन्न किसिमका हामीले सामानहरू, जस्तै हामी चन्द्रमा पुग्ने, मङ्गल ग्रहमा पुग्ने, अन्तरिक्षमा चाहिँ यानहरू छोड्ने, यो सबै के हो, साइन्सको चाहिँ के हो अथवा टेक्नोलोजीको साइन्सको विकास हो। तर त्यो साइन्समा एउटा गड रूपी जुन भगवान्ले हामीलाई एउटा जुन प्राण वर दिनुभएको छ, जुन आत्मा वर दिनुभएको छ र मुटु प्रेसर जुन एउटा मुटु चाहिँ केन्द्र बनाउनु भएको छ, त्यसबाट सञ्चार भएर हाम्रो दिमाग जुन ब्रेन विवेक बनाइदिनु भएको छ, त्यो चाहिँ गडले गराउन सक्छ। र डक्टरले सम्पूर्ण मुटुहरू पाटपूर्जाहरू फेर्न सक्छ, तर सेम टु सेम मुटु बनाउन र ब्रेन, मुटु र ब्रेन जुन हाम्रो चेतना थाहा पाउने, जस्तै हाम्रो टाइम चलिरहेको छ, हामीले मान्छेलाई चिन्न सक्छ, जुन मेमोरी पावर हो, माइन्ड हो, त्यो साइन्सले गराउन सक्दैन। साइन्सले गर्छ छैन भन्ने कुरा आजसम्म पनि बताउन सक्दैन, तर हामीले त्यो चेतनाले, गडले दिएको चेतनाले फिलिङ गर्न सक्छ। त्यसो हुँदाखेरि आध्यात्मिक भनेको आस्तिक, आस्तिक भनेको गडलाई मान्ने, आशा गर्ने। जस्तो यसमा चाहिँ आध्यात्मिक चिन्तन भन्ने हुन्छ। आध्यात्मिक चिन्तनबाट जस्तै मनको जुन भित्रबाट हामीले चाहिँ फिलिङ गर्न सकिन्छ। जस्तै हामीलाई कुनै पनि कसैले केही भन्यो भने अथवा हामीले कसैलाई चाहिँ धर्म गऱ्यौँ, सेवा गऱ्यौँ भने अथवा भगवान्लाई चिन्तन, भगवान्लाई चाहिँ हामीले सम्झिने प्रेयर गऱ्यौँ र अरूलाई चाहिँ सेवा गऱ्यौँ भने आफूलाई त्यहाँ मेवा मिल्छ। यसको मतलब हामीले जति पनि पृथ्वीमा भएका ब्रह्माण्डमा ब्रह्माण्ड अल सबै भएका नक्षत्र ताराहरू, मानिस प्राणीहरूलाई र मानिसले जुन देखिरहेका विभिन्न एउटा गडको सिग्नलको रोशनहरूलाई चाहिँ म देख्न सकिन्छ। त्यो जुन मैले एक्जाम्पल दिँदै बताउने नै छु अहिले गड फिलिङको लागि। र यसरी चाहिँ विज्ञानले जति पनि हो परिवर्तन मात्रै गर्न सक्छ, तर मनको जुन चिन्ता हो, जुन चिन्तन मनन गर्न सक्ने जुन भित्री एउटा मानसिक सुख हो, त्यो चाहिँ दिन सक्दैन। किन भन्दाखेरि हामीले धर्म कर्म गरेर एउटा स्वर्गमा जाने अथवा नर्कमा जाने अथवा कहीँ कतै पृथ्वीको उसमा आसपास रहने त्यो पक्कै हुन्छ। किन भन्दाखेरि अहिले मैले गडको फिलिङको बारेमा तपाईँलाई बताउने नै छु। के भन्दाखेरि भित्री एउटा भौतिक सुख हुन्छ जुन विज्ञानले दिन्छ भने, जुन आध्यात्मिक जुन मनको सुख हुन्छ त्यो गडले मात्रै दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अहिले म एउटा चाहिँ मानव सभ्यताको बारेमा तपाईहरुलाई चाहिँ मानवको उत्पत्तिको बारेमा केही कुराहरू चाहिँ प्रकाश पार्न चाहिँ गइरहेको छु। सबभन्दा त अब मानिसहरूको चाहिँ धेरै सोच विचार चाहिँ के छ भने विज्ञानको अनुसार मान्छेको चाहिँ उत्पत्ति भएको हो। जस्तो डाइनोसोर भयो, जस्तो यो हाम्रा पुर्खाहरू चाहिँ बाँदर हुन् भन्ने जुन मान्छेहरूको सोचाइ छ, मैले त्यसमा लाई चाहिँ विश्वास गर्दिनँ। किन भन्दाखेरि विज्ञानको रुल अनुसार कुनै पनि प्राणीहरू हो त्यो चाहिँ चेन्ज हुन्छ, तर त्यति टोटल्ली चेन्ज हुँदैन कि बिस्तारै चेन्ज हुन्छ हैन। जस्तै कुनै प्राणीलाई कुनै अर्को ठाउँमा लग्यो भने त्यसको कलर चेन्ज हुन्छ, त्यसले केही प्र्याक्टिस गरिरह्यो भने केही शरीरमा चेन्जहरू चाहिँ आउँछ, तर दिमागमा त्यति चेन्ज आउँदैन। जुन सोच्ने शक्ति हो त्यसमा चाहिँ चेन्ज आउँदैन। त्यसो हुँदाखेरि बाँदर जति पनि यो प्राणीहरू तिनीहरू प्राणी नै हुन्, मानव होइनन्। जस्तै हाम्रो यो आदिमकालमा चाहिँ जुन रामापिथेकस भनेर हामीले जुन सामाजिक शिक्षा 6 क्लासमा पढ्यो, हुमापिथेकस भनेर पढ्यो, जुन मान्छे जस्तै तर बाँदरको रङ हुने हो। जस्तै हामीले चिम्पाङ्गीलाई देख्न सक्छौँ हामीले बोर्डिङको किताबहरूमा चिम्पाङ्गी, अनि जस्तै मलेसियामा चाहिँ ओराङउतान भनेर मान्छे जस्तै हुन्छ देख्छौँ। तर त्यो ओराङउतानलाई हामीले जतिचोटि देखे पनि ओराङउतान नै छ। जो ओराङउतान भनेको केही पनि दिमाग नभएको, जति साल भए पनि त्यो मान्छे कहिले पनि आउँदैन। त्यस्तै त्यसलाई हामी ओराङउतान अथवा च्याम्पाङ्गी भन्छौँ, त्यही नै हो। जस्तै तपाईँहरूले चाहिँ च्याम्पाङ्गी अझै पनि छ। त्यस्तै गरेर यो जति पनि रामापिथेकस, हिमापिथेकसको जुन जमाना थियो, जुन आदिमकालमा, त्यो अवस्थामा प्राचीनकालमा त्यो तिनीहरूले चाहिँ आफ्नोलाई चेन्ज यो वातावरण अनुसार चेन्ज हुन सकेनन्। तिनीहरू चाहिँ यसमा चाहिँ यो पृथ्वीमा चाहिँ बाँच्न सकेनन्, आफूलाई चाहिँ चेन्ज हुन सकेनन् र दिमाग नभइसकेपछि तिनीहरू त प्राणी हुन्। तिनीहरू तिनीहरूले मरेर तिनीहरूको बलियो हड्डी अवशेषहरू यो हाम्रो पाल्पाको दोभानमा चाहिँ छ भन्ने चाहिँ जुन सुनिन्छ त्यसको अवशेष, त्यसलाई चाहिँ जुन रामापिथिकस भन्ने जुन अवशेष छ र त्यो हड्डीको हो, त्यो वास्तविकमा त्यो मान्छे होइन भनेर चाहिँ म भन्न सक्छु। बरु त्यो जुन रामापिथिकसको मान्छेको रूपको जस्तै एउटा प्राणीको जुन अवशेष हो, तर त्यसलाई मान्छेमा गर्न सकिँदैन। किन भन्दाखेरि मान्छेमा चाहिँ विवेक हुन्छ, चेतना हुन्छ। यदि त्यो विवेक भए पार बाँच्थ्यो। र मैले मान्छेको उत्पत्ति भनेको गडको अनुसार भएको छ। किन भन्दाखेरि गडमा डिफ्रेन्ट शक्ति छ, जस्तै हार्ट र ब्रेन जुन छ त्यसबाट नै थाहा हुन्छ कि बाँदरको मुटु हल्का हुन्छ, एक रुखबाट अर्को रुखमा जान सक्छ, तर मान्छेको चाहिँ सेम हुँदैन मुटु जुन ब्रेन। भन्दाखेरि गडले तीन अलग अलग ठाउँमा मङ्गोल, नेग्रो र आर्य गरेर जङ्गलमा उत्पादन अवश्य पनि गर्नुभयो भन्ने मेरो फिलिङ छ। र त्यति बेला अब मानसिक रूपमा त निश्चय पनि दिमाग त जस्तै कुनै सिधा मान्छेलाई केही शिक्षा पाएन भने त्यो लाट हुन्छ, यदि पाउँदै गयो भने त्यो चलाक हुन्छ। तर ब्रेन त सेम नै हो। यदि मान्छेलाई चाहिँ जस्तै साइन्समा चेन्ज भएर भौतिक एउटा चाहिँ उपलब्धि हुन्छ होइन, खोज गर्दै जाँदा भने मान्छेलाई पनि एउटा शिक्षा चेतनाहरू दिँदै जाँदाखेरि त्यो विकास भएर जान्ने पनि हुन्छ। त्यस्तै गडले पनि तीन अलग अलग ठाउँमा चाहिँ जङ्गलमा तीन रेसको मानिसहरूलाई चाहिँ जन्म दिनुभयो, अवश्य पनि त्यसरी नै बनाउनु भयो। र बिस्तारै जङ्गलबाट मान्छे खेतीपाती गर्दै र एउटा बस्ती बसाएर चाहिँ बस्न सिकेको हो, सभ्य हुँदै गएको हो। र त्यस विषयमा भन्नुपर्दाखेरि जस्तै यो साउथ अफ्रिकामा चाहिँ साउथ अफ्रिकन देशहरूमा चाहिँ नेग्रोहरूको चाहिँ उत्पत्ति भयो, उत्पत्ति चाहिँ गराइदिनु भयो। त्यस्तै गरेर इन्डो युरोपियन अथवा इरान जो सिन्धु सभ्यताको जुन घाटी भन्छ त्यहाँनिर होइन, इरान क्षेत्रहरूमा चाहिँ आर्यहरूको जसले अहिले हामीले यहाँ हिन्दू भनेर चिन्छ, जुन हिन्दू धर्म चाहिँ मान्छन्, उनीहरूको चाहिँ इरानको चाहिँ इन्डो युरोपियन एरियामा उनीहरूको चाहिँ लाई चाहिँ मानव उत्पत्ति भयो, तिनीहरूको गडले चाहिँ ग्रहण भयो, त्यहाँबाट उनीहरूको चाहिँ सुरु भयो। र ती अहिले नेपालमा हुने चाहिँ बाहुनहरू सिन्धु नदीको बाट ककेसिया हुँदै भारत हुँदै चाहिँ नेपाल चाहिँ प्रवेश गरेका हुन् भन्ने चाहिँ जुन हामीले पक्का चाहिँ उसमा चाहिँ सुनिन्छ र पढ्दै आइरहेको छ मानव इतिहासमा, विश्वको मानव इतिहासमा। त्यस्तै गरेर हाम्रो मङ्गोल वर्णको जति पनि नाक थेप्चे आँखा चिम्से हुने इस्टर्न युरोपको जस्तै पेसिफिक ओसियन भनेर चाहिँ भनिएको छ, जुन चाइना र जापानको चाहिँ बिच भागमा हैन, एसियाको चाहिँ बिच भाग, चाइना र जापानको बिच भाग भने एसियाको बिच भागमा जुन चीनको युहान सहरतिरको र यो मङ्गोलियाको नजिक एरियामा चाहिँ यो पर्छ। त्यहाँनिरको जङ्गलमा चाहिँ भगवान्ले चाहिँ मङ्गोललाई चाहिँ उत्पत्ति गर्नुभएको हो भन्ने चाहिँ अनुमान चाहिँ मैले गर्छु र त्यसपछि नै मङ्गोलहरू चाहिँ उत्पत्ति भएको हो। र यो जति पनि यो पाल्पाको दोभानमा जुन भेटियो, जुन रामापिथेकसको जुन विज्ञानले प्रमाणित गरे जस्तै जुन मानवको भेटियो भनेर भने त्यो होइन, किन भन्दाखेरि उसको त्यस्तो किसिमको दिमाग थिएन र त्यो बाँच्न सकेन र मऱ्यो र हड्डी बलियो भएको हुनाले त्यो अवशेष देखियो। तर यसरी चाहिँ यो जुन चिनको युहान सहरतिर जुन मङ्गोल बस्ती छ चिनाको, त्यताबाट हाम्रो गडले चाहिँ उत्पत्ति गरिदिनु भयो। र त्यसरी नै हामी पूर्वतिरैबाट नै चाइनातिरबाट नै हामी नेपालमा आएर सबभन्दा पहिले नेपालमा चाहिँ बसोबास गर्नेहरूमा एउटा नासा र युनेस्को अनुसार हाम्रो बुद्धलाई चाहिँ आजभन्दा 2564 वर्ष अगाडि हाम्रो शुद्धोधन जुन राजा शुद्धोधन राजाले चाहिँ नेपालमा चाहिँ जुन बसेको चाहिँ बस्ती छ 2564 वर्ष अगाडि जुन गडको सिग्नल महामानव जुन गौतम, सिद्धार्थ गौतम अथवा गौतम बुद्धले नेपाललाई चाहिँ चिनाउँछ उहाँदेखि नै। र गौतम बुद्धको जुन शिलालेख पनि छ भनेर युनेस्को र नासाले चाहिँ प्रमाणित गरेको छ, जुन त्यो कसले लेख्यो थाहा छैन, तर जुन शिलालेखबाट नै धेरै अब प्रमाणहरू पाइएको छ भन्ने कुरा छ। त्यहाँदाखेरि 2564मा जुन बुद्ध काल थियो त्यहाँदेखि सुरु भएर पछि नरगोपाल शाह चाहिँ विक्रम सम्वत 1697तिर चाहिँ बल्ल पछि आउनुभएको हो। र त्यस पछाडि पृथ्वीनारायण शाहको चाहिँ यो 11 जनवरी 1723तिर चाहिँ उहाँको चाहिँ जन्म भएको थियो। त्यसबाट उहाँले चाहिँ नेपालको जुन एकीकरण गर्नुभएको हो र नेपाललाई चाहिँ बनाउनु भएको भन्ने जुन नेपाललाई चाहिँ एकीकरण गरेर चाहिँ एउटा टुक्रे राज्यलाई चाहिँ बनाउनु भएको हो। र त्यहाँदेखि नै हाम्रो यो मङ्गोल जति पनि मूलवासीहरू छौँ, बुद्धको सन्तान भनेर चिनिने जुन पूर्वको जुन चिनतिरबाट हामी छिरेको उहाँ सबैलाई पृथ्वीनारायण शाहले मासेर 1973मा उहाँ जन्म भएर उहाँले सम्पूर्ण चाहिँ भरौटे यो 22-24 राज्यहरूलाई जाल झेल गरेर उहाँहरूलाई चाहिँ काटेर, नाक कान काटेर, झुक्क्याएर जसरी हुन्छ जसरी मिलाएर नेपाललाई चाहिँ एकीकरण गर्नुभयो। तर वास्तवमा रूपमा विभिन्न जात जातिमा विभिन्न समानता नगराइकन आफ्नै हिन्दू राज्य जुन उहाँहरू भनेको त्यो ककसियाबाट जुन सिन्धु सभ्यता हुँदै इरानतिरबाट ककसिया हुँदै भारतबाट नेपाल प्रवेश गरेको हुनाले उनीहरूको जुन हिन्दू अतिक्रमणवादी भनेको दुष्ट नीति र चोर्ने छल्ने जुन नीति छ त्यस अनुसार नै युज गर्दै नेपालमा त्यस्तै किसिमको इतिहास सुरु हुँदै आजसम्म पनि त्यो चलिरहेको छ। यसरी मैले मानव सभ्यताको रूपमा भन्दाखेरि गडले नै मानिसलाई चाहिँ तिन डिएनए होइन, तिन प्रकारको डिएनएमा रेसमा चाहिँ जन्म दिनुभएको हो। रगत त सबैको रातो छ तर डिएनए फरक फरक छ। र यसरी जुन मानव सभ्यताको चाहिँ विकासमा जुन बिचबिचमा चाहिँ डाइनोसरहरू जुन हर्मापिथिकसहरूको जन्म भयो त्यो भनेको दिमाग नभएको प्राणीहरूले हो जुन पृथ्वीमा चाहिँ बाँच्न सक्षम भएन। र अब त्यस्तै गरेर म तपाईँहरूलाई गडको फिलिङको बारेमा केही कुराहरू चाहिँ बताउन गइरहेको छु। यसलाई पनि केही कुराहरू ध्यान दिएर सुन्नुहोला। र भनिन्छ सफल जिन्दगीको लागि चाहिँ जस्तै भौतिक र मानसिक अथवा आध्यात्मिक चाहिँ आफ्नै मनको चाहिँ भित्रबाट चाहिँ चिन्तन मनन गरेपछि बल्ल थाहा हुने कुरा हो होइन। चिन्तन गरिसकेपछि बल्ल हामी शान्त भइन्छ। किन भन्दाखेरि गडले हामीलाई विवेक दिनुभएको छ, सोच्न सक्ने क्षमता दिनुभएको छ जुन प्राणीहरूले गर्न सक्दैन। जस्तै हाम्रो बाहिरी र भित्री दुईटा सुख हुन्छ होइन। जुन बाहिरी सुख भनेको जुन विज्ञानले दिन्छ होइन, हाम्रो शरीर भनेको भौतिक शरीर हो, अन्न पानीको शरीर हो। अनि हाम्रो शरीरसित एट्याच भएको जुन मन छ त्यो भित्री मनको सुख हो। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यसलाई हामीले गडलाई र आफ्नो जीवनलाई चिन्ने मान्छेले। र जस्तै पञ्चशीलको सिद्धान्त अनुसार मानिसको आत्मा जुन मेमोरी हो त्यो मर्दैन, तर हाम्रो शरीर चाहिँ मर्छ होइन, आत्मा मर्दैन। र हामीले जुन जति पनि कर्म गर्छौँ त्यो कर्म अनुसारको हामीले र जति पनि हामीले धर्म गर्छौँ, जस्तै भगवान्लाई चाहिँ एक एउटा गड हुनुहुन्छ, उहाँलाई चाहिँ हामी जति मनदेखि चाहिँ स्वीकार गर्छौँ र अरूलाई चाहिँ सेवा गर्छौँ, अरूको मन खुसी गराउँछौँ। र हामीले आफ्नो कर्मको लागि आफू आफ्नो फ्यामिलीदेखि लिएर अरूको लागि जुन कर्म गर्छौँ त्यही धर्म कर्मको अनुसार स्वर्ग नर्क अवश्य नै छ। र अथवा पृथ्वीमा यताउता कहीँ हामी चाहिँ कुनै उसमा चाहिँ हामी जन्माउन सक्छौँ, तर पुनर्जन्म चाहिँ हुँदैन भन्ने चाहिँ मेरो विश्वास छ। किन भन्दा मान्छे जुन गडले एकचोटि भरेको प्राणलाई फेरि जन्म दिन चाहिँ त्यो मिल्दैन, अरू केहीमा त्यो परिणत हुन सक्छ, तर हाम्रो पुनर्जन्म हुँदैन, तर हामीले जति जुन धर्म कर्म अनुसारको जुन फल हो त्यो चाहिँ पाइन्छ। जस्तै हामीले पनि ब्रह्माण्डको कल्पना गरियो भने एकदमै अजीब छ हैन। जस्तै हामी मान्छेहरू छौँ, तीन वर्ण छ, जस्तै फुलहरू कति कलरको छ हैन, जस्तै पुतलीहरू गर्नु कति कलर छ, जस्तै यो विभिन्न किसिमका चाहिँ प्राणीहरू छन्, किराहरू गनि नसक्नु छन् हैन, त्यही ताराहरू, माछाहरू समुद्रमा धेरै टाइपको माछाहरू छन्, धेरै कलरका, जस्तै नक्षत्रमा ताराहरू छन्, सूर्य, जस्तै यो जति पनि जमिनमा जुन रुख बिरुवाहरू, हरियालीहरूदेखि लिएर जस्तै यो पानी जतिको मुहान छ, मुहानबाट बङ्गालको खाडीमा गएर त्यो जान्छ अनि फेरि रेगुलेटिङ हुँदै चलिराखेको छ भनेपछि हामीलाई थाहै छैन, पृथ्वीको छेउमा हामीलाई थाहै छैन। जस्तै कुनै रकेट पृथ्वीको छेउमा चाहिँ पत्ता लगाउन गयो भने त्यो गएको गयो हुन्छ। त्यो हुँदाखेरि पृथ्वी एक ठाउँमा झुन्डिएर बसिरहेको छ विज्ञानको नियम छ, त्यो पनि हो। त्यो विज्ञानको नियम गुरुत्वाकर्षण जुन यो ब्रह्माण्ड, सूर्य, पृथ्वी, जस्तै मङ्गल ग्रहमा चाहिँ पनि जान सकिने जस्तै न, त्यस्तै चन्द्रमामा चाहिँ मान्छे गयो, ती सबै के हो? गडले चाहिँ ब्रह्माण्ड भनेपछि नक्षत्र ताराहरू गराउनु भएको हो। जति पनि यो विज्ञानको नियमलाई चलाउने, जति पनि मान्छेको हार्टलाई चलाउने, मुटुलाई सबैलाई चलाउने, दिमागलाई विवेकलाई भरिदिने, एउटा मोबाइलमा पासकोड हाने जस्तै गरेर हामी मऱ्यौँ भने त्यसलाई खोल्ने, त्यसलाई चाहिँ त्यो पासकोडलाई चाहिँ खोल्ने अथवा अन्त्यकरण प्राण भरिदिने, हामीलाई थाहा हाम्रो शरीर त मऱ्यो, त्यो पासकोड खोलेर फेरि आफ्नो धर्मकर्म अनुसार स्वर्गमा लग्ने अथवा पासकोड हानेर फेरि विभिन्न क्रियाक्रियामा चाहिँ गर्ने त्यो थाहा हुँदैन। तर यति मात्रै हामीले फिलिङ गर्नुपर्छ कि गड हुनुहुन्छ। जस्तै साइन्सले चाहिँ गडलाई चाहिँ जस्तै कसै कसैले चाहिँ फिलिङ गर्नुहुन्छ, किन भन्दाखेरि गडलाई चाहिँ हामीले सम्झेको हुनाले, दिमाग दिनुभएको हुनाले हामीले यसरी यो प्रगति गर्न सक्यो भन्ने हुन्छ। कसै कसैले चाहिँ भौतिक परिवर्तन नै सही हो, यहाँ गड हुनुहुन्न भन्ने हुनुहुन्छ। त्यो चाहिँ लाई मैले काट्दै विभिन्न उदाहरणहरू दिएँ। त्यस्तै गरेर मैले अर्को चाहिँ गड चाहिँ को फिलिङको लागि के त्यस्तो चाहिँ कुराहरू चाहिँ इक्जाम्पलहरू दिँदैछु। जस्तै जुन कुरा चाहिँ अब बुद्धले ज्ञान प्राप्त गर्नुभयो हैन, मानिसलाई चाहिँ काटमार गर्नु हुँदैन, हामी सबै समान हौँ, हामी सबै स्वतन्त्र प्राणी हौँ भनेर चाहिँ जुन ज्ञान प्राप्त गर्नुभयो बुद्धत्व, उहाँले पनि भगवान्लाई चाहिँ सम्झनु भएको थियो। उहाँले पनि जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ भनेर चेलाले सोद्धाखेरि त्यसरी चाहिँ भन्नुभएको थियो। र उहाँ जस्तो एउटा गडको सिग्नल बोकीले पनि गडलाई चाहिँ फिलिङ गर्नुभएको थियो भने उहाँलाई हामीले आस्तिक भनेर चाहिँ भन्नुपर्छ। र जति पनि यो दिमागी विज्ञानले पत्ता लागेको चिजलाई एउटा गडको शक्ति, जुन जडको चाहिँ मेहनतको परिश्रमको फल हो भनेर चाहिँ बुझ्नुपर्छ। वास्तविक त्यो भनेको गडले दिएको दिमागले हामीले त्यो गर्न सकेर चेन्ज भएको भनेर चाहिँ बुझ्नुपर्छ। भौतिक त्यो भनेको एउटा भौतिक चार्ज भनौँ न, भौतिक एउटा चेन्ज हो र वास्तविक आन्तरिक चेन्ज गडबाट चाहिँ भएको हुनाले, हाम्रो मनले सोचेर यो गर्छु भनेर भएको हुनाले र त्यो गर्न जाँदाखेरि त्यो भएको हो र त्यो शक्ति जुन दिमाग सोच गडले नै दिनुभएको, यही कुरा चाहिँ मान्छेले बुझ्दैन र साइन्सलाई साइन्स नै हो भनेर भनिरहेको छ। र त्यस्तै गरेर विभिन्न समयहरूमा जस्तै यो भनिन्छ पाथिभरा माता भनेर जुन एकजना जुन युवक केटालाई चाहिँ केटीको रूपमा चाहिँ रूप धारण जस्तैमा चाहिँ पहिरनमा बस्नु पठाएर उहाँले पनि एउटा शक्ति प्रदान गरिरहनु भएको छ पाथिभरामा भने विभिन्न समयहरूमा चाहिँ यो माताहरू चाहिँ निस्कने हैन, धरती माताहरू निस्केर उहाँहरूको गडको चाहिँ चिन्तन गर्ने यस्तो हुनुहुन्छ। यो सत्य हुन सक्छ सक्दैन ती कुराभन्दा पनि हामी आफैले फिलिङ गर्ने हो। कतिपयले तन्त्र मन्त्र गरेर त्यो जालझेल गर्ने हुन्छन् हैन, नक्कली बुद्धहरू जन्मने भन्ने हुन्छ र तन्त्र मन्त्रको शक्ति अलग छ, जुन मैले फिलिङ गरिसकेको तपाईँलाई चाहिँ अघिल्लो भिडियोहरू पनि भनिराखेको छु भने त्यो कुरालाई ख्याल गर्नुपर्छ। त्यो तन्त्र मन्त्रको शक्ति हो या प्योर दैवी शक्ति पनि छ, जुन विभिन्न सर्कस हेर्नुहुन्छ तपाईँले, सर्कसमा चाहिँ खेल देखाउनेहरूले कति शक्ति प्रदान उहाँले प्र्याक्टिस गर्दा गर्दा त्यस किसिमको दिमाग माइन्ड सबै गरेर त्यो अचम्म अचम्मको चाहिँ उहाँहरूले चाहिँ सर्कस देखाउनेले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर योगीहरू जसले विवाह नगरे एउटा गडको मात्र चिन्तन गर्नुहुन्छ र धर्म कर्म पनि गर्नुहुन्छहरूलाई उहाँहरूमा शक्ति भएको कुराहरू घटनाहरू पनि हामीले बेला बेलामा चाहिँ हुन्छौँ। उहाँहरूले हाम्रो मनभित्रको कुराहरू पनि उहाँहरूले बुझ्नुहुन्छ। कतिपयले हामीले नजानेको नदेखेको कुराहरू पनि बताउन सक्ने क्षमताहरू हुन्छ। जस्तै हामीले चाहिँ नेगेटिभ रूपमा चाहिँ लिनु हुँदैन। कुनै कुनै बच्चाहरूमा चाहिँ अद्भुत अद्भुत शक्ति हुन्छ। जस्तै त्यो बच्चाहरूबाट शक्ति आउनु पनि यदि उसलाई चाहिँ हामीले राम्रो किसिमको वातावरण दियौँ, सर्भाइभमा चाहिँ हामीले चाहिँ सोच राम्रो गराइदियौँ भने हुनसक्छ। जस्तै यो गोगल बोयलाई एउटा बच्चामा त्यति बेला चाहिँ शक्ति आएको थियो त्यो गोगल बोयमा, र त्यति बेला चाहिँ जुन उसको शक्तिलाई चाहिँ दुरुपयोग गरियो। जस्तै उसको नाममा चाहिँ जस्तै विभिन्न किसिमको चाहिँ घुसपेचहरू उसको नाममा चाहिँ चल्यो, असमानता भयो अनि उसको शक्ति घटेर उसले जे पनि बोले पनि फेरि त्यो नपुग्ने भयो। त्यो हुँदाखेरि कुनै कुनै बच्चाहरूमा शक्ति हुन्छ र उसलाई एउटा गडको दृश्य देखाइसके पछाडि त्यो चाहिँ सही नभएपछि उसमा त्यो गडको सिग्नल हराएर जान्छ। जुन पहिला भएको जुन भनेको पुगिरहेको थियो भने पछि पुगेन भन्नु मतलब उसमा शक्ति घट्यो र उसको सही कर्म गर्नु उसको बाबाआमाले भ्रष्टाचार गर्नुभयो। त्यस्तै अहिले यो राजीव श्रेष्ठको जुन नानु भन्ने छ, सानो नानु, उसले यतिसम्मको ज्ञानी छ, उसले धेरै कुराहरू चाहिँ सिकाएको कुराहरू, बाबाले सिकाएको कुराहरू उसले ज्ञानले सिकेर अभिनय गर्न सक्छन्। त्यस्तै विभिन्न किसिमका अब हाम्रो सामाजिक सञ्जालहरूमा अद्भुत अद्भुत कार्यहरू, प्राणीहरू हामीले चाहिँ देख्न सक्छौँ। यसबाट पनि तपाईँ हामी सबैले गडकै लागि अद्भुत छ है भनेर सबैको मनमा छ, सोच्छ भने किन हामी गड छैन भनेर गर्ने। जब राम्रो हुन्छ हाम्रो, जब हामी मर्छौँ र मरेपछि हाम्रो प्राण मर्दैन र हाम्रो धर्म कर्म अनुसार हामीले फल पाउँछौँ भन्ने जब सबैले लागि परेका छन् भने हामी नास्तिक नबनौँ, आस्तिक बनौँ र गडको फिलिङलाई विभिन्न तरिकाले चाहिँ हामी हेर्न सक्छौँ। मैले कसरी फिलिङ गरेँ भने जब तन्त्र मन्त्र छ र मैले मेरो आँखाले जुन तन्त्र मन्त्रबाट जुन एउटा प्रुफ देख्न पाएँ भने म आफमा त्यस्तो छैन र हाम्रो फ्यामिलीमा कोही पनि छैन, तर त्यो रहेछ भन्ने जुन पाएँ भने राम्रोको नराम्रो भए जस्तै गड पनि अवश्य हुनुहुन्छ भन्ने मेरो मनमा भइरह्यो र बच्चैदेखि नै मैले त्यो फिलिङ पाएँ। त्यस कारणले तपाईँहरू जो एक समय हुनुहुन्छ गड हुनुहुन्न होला के होला त्यस्तो दोधारमा नहुनु होला, अवश्य पनि गड हुनुहुन्छ। गडको नियमअनुसार मानवीय धर्मलाई मान्नुहोस्, त्यस अनुसारको मान्छे अनुसारको बड अनुसारको र सकभर हामीले कसैलाई पनि नराम्रो नसोचिकन राम्रो सोचले जे गरियो भने र अरूको मनलाई चाहिँ खुसी गराउन सकियो भने जसरी तन मन धन जसरी हुन्छ खुसी गराउन सकियो भने त्यही नै धर्म हो। र यो कुरा चाहिँ बुझ्नको लागि गडलाई नै चिन्नुपर्छ। यति भन्दै म तपाईँहरूको समूहबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा तपाईँहरूलाई म यो धर्म र संस्कारको बारेमा पनि केही कुराहरू बताउन गइरहेको छु र बुद्धको जुन बुद्धिस्ट गुरुले चाहिँ भन्नुभएका केही रुलहरूलाई पनि प्रकाश पार्दै दुईटा भिडियो चाहिँ बनाउँदैछु।